कृष्ण हिन्दू शास्त्रका अनुसार भगवान विष्णुको 10 अवतार मध्येका एक अवतार मानिन्छन्। भगवान श्री कृष्णको जन्म आधुनिक भारतको मथुरा सहरमा भएको थियो। श्रीकृष्णलाई जन्मिएकै घडी कंसबाट बचाउन उनका पिता वसुदेवले गोकुलवासी नन्दको घरमा छोडेका थिए। त्यसैले श्रीकृष्णको बाल्यकाल नन्दको घरमा बितेकाले उनलाई गोपाल तथा नन्दलाल नामले पनि जानिन्छ। हिन्दू धार्मिक ग्रन्थका अनुसार भगवान श्रीकृष्णको जन्म द्वापरातमा भएको पाइएको छ। यो हिसाबले श्रीकृष्णको जन्म कलियुगको आगमनभन्दा 500 देखि 1000 वर्षको बीचमा भएको अनुमान गर्न सकिन्छ। हिन्दू पञ्चाङ्गका अनुसार 21औँ शताब्दीको सुरुमा कलियुगको आयु 1500 वर्ष तोकिएको छ। भगवान श्रीकृष्णको जन्म भाद्र कृष्ण अष्टमीका दिन मथुरामा वसुदेवकी श्रीमती देवकीको गर्भबाट राजा कंसको कारागारभित्र भएको थियो। देवकी कंसकी बहिनी थिइन्। कंस देवकीको विवाहपछि वासुदेव र देवकीलाई रथमा राखेर आफूले रथ हाँक्दै उनको घरमा पुर्याउन जाँदै थिए। त्यसै बेला एक आकाशवाणी कंसलाई चेतावनी दियो, जुन बहिनी र ज्वाइँलाई तिम्रो घर पुर्याउन जाँदैछौ उनको आठौँ गर्भबाट तिम्रो मृत्यु हुनेछ। यो आकाशवाणी सुनेर कंसले देवकीको हत्या गर्न आफ्नो तरवार निकाल्यो। तब वासुदेवले कंसको अगाडि हात जोडेर देवकीको गर्भबाट जति सन्तानहरू जन्मिन्छन् ती सबैलाई जन्मेकै समय कंसलाई सुम्पिदिने सङ्कल्प गर्दै देवकीको प्राण रक्षाको बिन्ती गरे। यो सुनेर कंसले वसुदेवको प्रतिज्ञा स्वीकार गर्यो र उनीलाई कारागारमा हालिदियो अनि कारागारको बाहिर आफ्नो पहरेदारलाई कडा पहरा दिन आज्ञा दियो। केही समयपछि देवकीको गर्भबाट पहिलो सन्तानको जन्म भयो। वासुदेवको प्रतिज्ञा बमोजिम कंस त्यो सन्तान लिन आयो र आफ्नै हातबाट खसालेर उसको हत्या गरिदियो। त्यसै गरी उसले देवकीका अन्य 6वटा सन्तानको हत्या गरिदियो। त्यसपछि देवकीको सातौँ गर्भदेखि योग मायाले भगवान विष्णुको आज्ञा अनुसार वसुदेवकी दोस्री श्रीमती रोहिणीको गर्भमा सारिन्। जब श्रीकृष्णको जन्मको समय आयो तब भगवान विष्णुले वासुदेव र देवकीलाई आफ्नो चतुर्भुज अवतारको दर्शन गराउनुभयो र त्यसपछि भन्नुभयो, हे देवकी, म तिम्रो छोराको रूपमा जन्म लिन आएको हुँ र जब म तिम्रो गर्भबाट जन्म लिन्छु तब यो कारागार बाहिरका पहरेदारहरू निन्द्रालीन हुनेछन् र तिम्रो हत्कडीहरू खुल्नेछ। त्यसै बेला वसुदेव, तिमी मलाई गोकुल लैजाऊ। गोकुलमा नन्दका घरमा भर्खरै एक कन्याको जन्म भएको छ। त्यहाँ मलाई यशोदाको काखमा सुताएर उनकी छोरीलाई ल्याएर यहाँ आउनु। त्यति भनी भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। केही समयपछि देवकीको गर्भबाट भगवान कृष्णको जन्म भयो। भगवानको लीला अनुसार वासुदेव र देवकीका हत्कडी खुल्ला भएर भगवान विष्णुले भने बमोजिम वसुदेवले बालक कृष्णलाई टोकरीमा राखेर गोकुल लान हिँडे। तर बाटोमा यमुना नदी थिएन। यमुनाले भगवान कृष्णको दर्शन गर्नको साथै वसुदेवको लागि बाटो छोडिदिन्। केही समयमा वसुदेव यशोदाको काखमा खेलिरहेकी कन्यालाई उठाई बालक कृष्णलाई त्यहाँ सुताएर मथुरा फर्के। तर यो कुरा यशोदालाई थाहा भएन। यशोदालाई प्रसव पीडाका कारण कन्याको जन्म भएको पनि थाहा थिएन। यता वसुदेवले मथुरा आएर कन्यालाई देवकीको काखमा राखी जेलमा पूर्ववत बन्दी भएर बसे। केही छिनपछि बालिका ठुलो आवाजले रुन थालिन्। यो सुनेर पहरेदारको मोह निन्द्रा खोल्यो। बालक जन्मेको कुरा कंसलाई पत्तो लाग्यो। बालक जन्मेको कुरा थाहा पाएर कंस कारागारमा आएर बालिकालाई देवकीको हातबाट खोसेर बाहिर गयो। बालिकालाई पहिलेका बालकहरू जस्तै गरी जमिनमा पछार्दा बालिकाले आकाशमा उड्दै भनिन्, हे पापी, तँलाई मार्ने तेरो कालले जन्म लिइसकेको छ र अहिले गोकुलमा छ भनिन्। यी बालिका महाशक्ति योग माया थिइन्। यसै गरी कृष्ण भगवान जन्मिएको कंसलाई थाहै भएन। यता कन्या उडेर गइन् र अन्तर्ध्यान भइन्। त्यसपछि भगवान कृष्णको बाललीला निकै रमाइलो र रोचक पनि छ। म तपाईहरूलाई यसको पार्ट 2मा कृष्ण भगवानको बाल लीलाको बारेमा केही कुराहरू भन्छु र पार्ट 2मा अवश्य हेर्नुहोला। अहिले उहाँ जन्मिएको कसरी भन्ने खुलाएको छु। तपाईँहरूलाई यो कथा सुनेर रमाइलो लाग्यो होला, राम्रै लाग्यो होला। उहाँको कथाहरू त सबैलाई थाहा नै छ। म विस्तार रूपमा उहाँको बाल्यकालको जीवनीबाट पार्ट 2मा अवश्य ल्याउनेछु र तपाईँहरूले माया मोह गरेर हेर्नुहोला। जय श्री कृष्ण गोविन्द, जय श्री कृष्ण।